यदि म दोषी देखिन्छु भने मलाई फाँसी होस्। मेरा लागि 8 वर्षले पुग्दैन, फाँसी नै सही हुनेछ। म त फसेँ बोलेकै भरमा, अब अरू कोही नफसोस्। सन्दीप लामिछानेले आफ्नो फेसबुक पेजमा यस्तो स्ट्याटस लेखेका छन्। धेरै समय मौनता बसिरहे, आफूले अन्धकार सहिरहे अनि प्रतीक्षाको फल पल पल बाँचिरहे। मलाई थाहा छ कि जिल्ला अदालतले के गरेको फैसलामा गम्भीर त्रुटि छ, तर पनि धेरै चुपचाप लागेर बसे। कानुनी व्यवसायीले भन्नुहुन्छ तिमीलाई नगरेको अपराधको दोषी बनाइएको छ। न तथ्यले, न प्रमाणले, न अनुसन्धानको कुनै सारभूत निचोडले पुष्टि गर्छ। तर मैले कति सहनु, म न्याय माग्दा माग्दा शिथिल भइसके। सामाजिक संस्था र सामाजिक सञ्जालमा अनि झुटाका न्यायका लागि लड्ने एकथरी गजबका आमा दिदीहरू रहेछन् अनि केही प्रभाव पार्ने पत्रपत्रिका। ती तथाकथित र भनौदा सामाजिक अभियन्ताहरूले मेरो यो खुलासा चुनौती हो। बहमहरूलाई मेरो र गौशाला 26 बीचको जुनसुकै सम्बन्ध चाहे जबरजस्ती वा अनुचित प्रभावबाट भएको तथ्य प्रमाणले अझै साबित गर्नुहोस्। यदि म दोषी देखिन्छु भने मलाई फाँसी चढाइयोस्। मलाई 8 वर्षले पुग्दैन। तपाईहरूको पूर्वाग्रह, दबाव र योजना मैले मात्र यो दुनियाँ झेलेको बुझेको छु। म कानुनले होइन, अनुमान र एकतर्फी भनाइले दोषी भएको छु। अनुमान मेरा लागि मात्र होइन, भोलि तपाईहरूका लागि अनि सारा संसारको लागि गम्भीर दुर्घटना हुन लेखिराख्नु। भगवानले हेरिरहेका छन्, व्यक्ति भन्दा माथि। ती तथाकथित महिला सामाजिक अभियन्ता भन्नेहरू यति स्वार्थी र अपराधी रहेछन्, जो कि वास्तविक पीडितहरू हुन् तिनका लागि न बोलेको देख्छु, न लेखेको, न लडेको। धिक्कार छ ती तथाकथित अभियन्ताहरू जसले एउटा खोल ओढेर अर्को व्यवसाय गर्छन्। मैले ती लेखिरहँदा अब केहीले मलाई पीडितको नाटकीय रूप फैलायो भनेर लेख्लान्, तर झुटो आरोप जब लाग्छ नि अनि बल्ल शब्द वृद्ध आउला। म सानैदेखि धर्ममा विश्वास गर्ने व्यक्ति हुँ। जो जो यो बनावटी अभियोगको अभियानमा खटिरहनु भएको छ, कानुनले नहोला धर्मको अग्रपरीक्षामा तपाईहरूले आफ्नो कर्मको फल भोग्नुहुनेछ। के यो भन्दा छु भने म यो घटनाको निर्दोष पात्र हुँ र मलाई यो घटना कसरी र कसले घटाएको लगाएको राम्ररी थाहा छ। त्यसमा तपाईहरूको पनि सहभागिता छ। धेरै खोल्न बाँकी छ। फेरि भन्छु, यो घटना घटेको होइन, घटाइएको हो। वास्तविकता अनुहार आफै निस्केला। म चाहिँ व्यस्त छु। अन्तमा म निर्दोष छु। मेरो निर्दोषितामा विश्वास र सहानुभूति राख्ने हुनेसँग म जीवनभर ऋणी रहनेछु। फेरि पनि मेरो यो खुला चुनौती हो कि तथाकथित अभियन्ताहरूले सक्नुहुन्छ भने प्रमाणित गर्नुहोस्। मेरो र गौशाला 26 बीच जुनसुकै सम्बन्ध चाहे जबरजस्ती वा अनुचित प्रभावबाट सम्बन्ध भएको हो। यदि म दोषी देखिन्छु भने मलाई फाँसी होस्। 8 वर्षले पुग्दैन, फाँसी नै सही हुनेछ। म त फसेँ बोलेकै भरमा, अब अरू कोही नफसोस्, बिन्ती छ। सन्दीप लामिछाने। यतिन्जेलसम्म हाम्रो भिडियो हेरिदिनु भएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद। लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। हस्त धन्यवाद।